अहिले एयरपोर्ट जाँदैछु। आज मेरो नेपालगञ्जको टुर छ। अहिले यहाँ बालुवाटार बिहानमा भएको भएर एकदम रोडहरू पुरै खाली छ। हेलो नमस्ते, welcome back to my new vlog. आज चाहिँ म नेपालगञ्जतिर जाँदैछु। 7:20 को फ्लाइट छ। भर्खर एयरपोर्ट आइपुगेँ। बिहानैदेखि गर्मी सुरु भइसक्यो यहाँ। भर्खरै बोर्डिङ पास भयो। पुरै बादलले तल केही देखिएको छैन अहिले चाहिँ। सिधै झर्ने बित्तिकै तातो छ त एकदम। फाइनल्ली नेपालगञ्ज आइयो हामी।
सोचे जस्तो तातो छैन।
सरलाई ल मेरो भ्लगमा स्वागत छ सरलाई।
ल यता यताबाट खिच्यो भने
ल फाइनल्ली 6 महिनापछि भेट भयो। नमस्ते। आज त पार्टी होला जस्तो छ त, नयाँ गाडी आइसकेछ। ल पहिला रातो गाडी हुन्थ्यो हाम्रो, अहिले चाहिँ यो भयो। अब हाम्रो यहाँ यात्रा चाहिँ सुरु भयो।
होइन, मलाई पनि यस्तै डाक्टरहरूले चलाउने फर्स्ट ह्यान्ड गाडी खोजिया क्या मैले। अब तपाईँलाई के कुरो लुकाउनु छ र?
धेरै हजुरको त लगभग काठमाडौँतिर पसल जाने भाइले चाहिँ भन्न लाएर बिहाले।
नेपालगञ्जको भाटभटेनी चाहिँ अब खाना खाने टाइम भयो हाम्रो। खाना खानलाई चाहिँ यहाँनिर आयौँ। पहिला पनि एकपटक आएको ठाउँ हो। यहाँनिर चाहिँ यता बाहिर बस्ने ठाउँ पनि रहेछ। मेरो लास्ट इयरको भिडियो हेरे पनि देख्नुहुन्छ तपाईँहरूले। बस्न खाजा खानलाई खाना खानलाई एकदम राम्रो छ यो ठाउँ। गर्मी चाहिँ सुरु भइसक्यो, आगो बलिरहेछ अहिले। सुरुमा कफी खाने, त्यसपछि खाना खाने हाम्रो टोलीले।
बोटो हेर्नु कति राम्रो पेन गरेर होइन नानी भनेपछि खाना बनाइदिन्छ।
1.5 घन्टा कुरेपछि हाम्रो खाना आयो। 45 मिनट 45 मिनट भन्दा भन्दै 1.5 घन्टा लागिसक्यो। ल फाइनल्ली हाम्रो खाना चाहिँ आयो। अब खाएर हामी निस्किन्छौँ। हामी चाहिँ भर्खर खाना खायौँ, मिठो खाना। अब त्यसपछि यहाँ नेपालगञ्ज एउटा अफिसमा जान्छौँ।
धनगढी यहाँ नि खाइयो नि त
हजुरहरू उता खानुभयो,
यो चाहिँ
त्यो गुरुङ सेकुवामा। तपाईँ के भएको त्यहाँनिर?
नेपालगञ्ज बजार,
म यतातिर खाना खाएँ।
यो चाहिँ डिभिजन वन कार्यालय बाँकेको अफिस। हरियाली छ एकदम। यसो भेटघाटको लागि चाहिँ हामी यहाँ वन कार्यालयमा आयौँ। हरियाली रमाइलो छ, गर्मी छ एकदम। अब हामी निस्किन्छौँ कोहलपुरतिर। Hotel diamond palace Nepalgunj. हामी चाहिँ अहिले अब कोहलपुरतिर निस्किँदैछौँ।
उसको अफिस देख्नु भएको छ गुरु? यो इलम भन्ने प्रोजेक्टको अफिस।
इलाम भनेर नाम
ए
ठिका लिन्छ क्या, सानो ठुलो दिन्छ, सानो ठिका दिन्छ।
आहा, कस्तो राम्रो।
किसान चोक, किसान किसान किसान।
हामी चाहिँ अहिले यो बर्दियाको किसान चोकमा छौँ। यहाँनिर यस्तो किसानले हलो जुवा बोकेको मूर्ति छ। अब चाहिँ हामी यसो यो बर्दियाको गाउँतिर जाँदैछौँ। गाउँ गएर एकछिन बसेर फर्किन्छौँ। अनि
मलाई के अरे ऋण खोजी खोजी त्यत्रो भए चलाउनु पर्यो।
ओ बर्दियाको थारू गाउँ यो चाहिँ।
अरे।
हामी चाहिँ यहाँ भित्र यहाँ एउटा गाउँमा आइसक्यौँ। यता चाहिँ मकैबारी छ,
चालेको एउटा 8वटा 10वटा बज्छ।
यता बाख्रो हो। यो चाहिँ कुखुराको खोर, यो चाहिँ बाख्राको खोर। यहाँ चाहिँ गाउँ छ। दाजु के छ, यो त बिल्कुल नयाँ गाउँमा आइयो होइन आज हामी बर्दियामा पहिलोचोटि। फाइनल्ली हाम्रो आजको ब्लग चाहिँ यहीँ इन्ड हुन्छ। अब अँध्यारो भइसकेछ, मेरो फेस पनि राम्रोसँग देखिएको छैन। Keep loving, keep watching, thank you for watching. अब भोलि चाहिँ नयाँ ब्लग बनाउँछु। Okay, bye, good night.